नाम चाहिँ के हो?
मेरो सङ्गम बुढा मगर।
ए, के थियो यहाँ चाहिँ तपाईँको?
मेरो यो मोटरसाइकल ग्यारेज प्लस पार्ट्सहरू थियो।
एक्साभेटरले खोतलिरहेको छ, के
यस्तो मैले अब यतापट्टि यो सटरमा चाहिँ तपाईँको पार्ट्सहरू मात्रै, उतापट्टि बनाउने टुल्सहरू, रेन्चहरू सबै उतापट्टि थियो। अनि यतालि चाहिँ यसले खोताल्नुको कारण चाहिँ यो बाढी आउनुभन्दा 2 दिन अगाडि मैले 2 गाडी सामान झारेको थिएँ। लकडाउन भयो, एक हप्ता थपियो, एक हप्ता भने 7 गतेसम्म तपाईँको लकडाउन त हुन बित्तिकै अब सामान ल्याउन गाह्रो हुन्छ, त्यसमाथि क्लोजिङ लाग्छ, कर तिर्नु पर्यो, त्यसमाथि लकडाउनको असर थियो। त्यसले गर्दा सामान झिक्नलाई अलिकति ल्याउनलाई काठमाडौँबाट ल्याउनको लागि अलिकति समस्या हुने कारणले म राति यहाँबाट 8:30 बजे काठमाडौँ गएर राति 1 बजे सामान एक गाडी आफ्नै गाडीमा ल्याएँ। अनि भोलिपल्ट फेरि अर्को एक गाडी मगाएको थिएँ। अनि त्यसले गर्दाखेरि सामान यहाँ ल्याएको थिएँ, त्यो सामान प्लस भयो, पहिलाको सामान चाहिँ पार्ट्सहरू छँदैछ। अनि त्यसले गर्दाखेरि अब चाहिँ सामान त्यो सामान अलि चाँडो झिक्नु भयो भने नबिग्रेला, पानी परिसक्यो, पुरिसक्यो, फलामको चिजहरू छ, प्लास्टिकको आइटमहरू छ, चाँडो झिक्न पायो भने राम्रो सकुशल निस्कियो भने अलिकति केही पनि राहत होला भनेर त्यो सामान निकालेर अर्को ठाउँमा चाहिँ लिएर काम गर्न पाइन्छ, सकिन्छ होला भनेर मैले त्यो
कति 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 तल पुरेको छ यहाँ?
यो पूर्ण त तपाईँको यो दोस्रो ढलान हो, बाटो यहीँबाट थियो, योभन्दा अझ मुनि एक ढलान अझ छ, यो सेकेन्ड फ्लोर हो, फर्स्ट फ्लोर तलै छ। अनि त्यसले गर्दा अब जति ढिला भयो, अब हामीले भदौको भेल त हेर्नै बाँकी छ, देख्नै बाँकी छ। अब असारको पहिलो दिनै 1 गतेका दिन यसरी आइदियो होइन। अब चाहिँ अब पछि झिक्दा पनि केही फरक पर्दैन, तर सामान बिग्रिने कारणले गर्दाखेरि अब भदौको भेल आउँदाखेरि त तपाईँको अझ यता यो खोला त माथि माथि नै जान्छ, त्यस कारणले अब पछिभन्दा ढिला हुन्छ धेरै। अहिले चाहिँ चाँडै निकाल्यो भने मेरो सामान धेरै त होइन, 50% सामान पनि राम्रो निक्लिदियो भने मलाई केही राहत हुन्छ भन्ने कारणले मैले झिक्न लगाएको हो।
ए, कतिको सामान हाल्नु भएको थियो त्यो दिन तपाईँले?
मैले त्यही अस्ति थप सामान 8.5 लाखको थपेको थिएँ मैले। त्यो सामान मैले मिलाएको पनि छैन, र्याकमा मिलाएको पनि छैन, किनभने मेरो र्याकमा राख्ने ठाउँ पनि छैन। त्यो ल्याएको सामान चाहिँ तपाईँको ठाउँ नभएर त्यत्तिकै कार्टुन, जुन कार्टुनमा त्यो बोरामा भएको सामान त्यत्तिकै थियो, अनि त्यत्तिकै राखेको थियो। अनि त्यो सामान चाहिँ मेरो माथि पनि पसल छ, यता माथि थापा मेडिकलभन्दा अगाडिपट्टि पसल छ। अनि त्यहाँ चाहिँ अहिले कामदारहरू लकडाउनको कारणले गर्दा कामदारहरू सबैले घर पठाइदिइसकेका थिएँ। हामी 3 जना थियौँ यहाँ काम गर्नको लागि, त्यसले गर्दा माथिको पसल चाहिँ बन्द थियो। अनि हामी लकडाउनको कारणले अब यहाँ सामान राखिरहेको थियौँ, अब खुल्ला भनेर सामान चाहिँ माथि नराखिकन यहीँ राखेका थियौँ। 3 जना कामदारले, 3 जना थियौँ, म एकजना, मेरो भाइ छ एकजना, अनि एकजना सालो छ। हामी 3 जना कामदार भएर यहीँ खोलेर अब अलि खुकुलो थियो मेलम्ची बजार काम गर्नलाई दिनको लागि, अब यो रासो उठाउने कारणले गर्दा पनि अब खुकुलो दिएको थियो हाम्रो पनि, त्यही पनि हामी पनि अलिकति सेफ्टी तरिकाले मास्क सास्क लाएर सेनिटाइजर लाएर काम गरिरहेको थियौँ कि यहीँ। अनि त्यो कारणले गर्दा यहाँ राखेको थियौँ सामान।
बाढी जाने दिन चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर,
बाढी गएको दिन चाहिँ, बाढी आएको दिन चाहिँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ, म यो बाढी आएको रातभरि यहीँ हेरेर बसेको छु। म यहीँ थिएँ, यहीँ बसेर आयो खोला। अब म आफैलाई चाहिँ के भयो भने यो चट्टान छ यहाँ अगाडि, यति माथि हाइट थियो कि तपाईँको यो हामीले कल्पनै नगरेको चिज आउँदैन। मैले सामान सबै झिक्न पनि पाउँथेँ, सक्थेँ भनौँ न, मलाई साथीहरूको सहयोग पनि थियो। तर के भइदियो भने रातिको समयमा खोला आउँदैन, खोला घट्ने बढ्ने क्रम थियो, जारी थियो। त्यसले गर्दाखेरि मेरो सोच के थियो भने खोला चाहिँ घट्छ, केही हुँदैन, यो चट्टानलेको कारणले गर्दा नै हाम्रो यहाँ क्षति पुऱ्याउँदैन भन्ने सोचले बसियो। अब हेर्दा हेर्दै आयो खोला, पुल पनि छोयो, पुल पनि झरेको मेरो आँखा आफ्नै आँखाले देखाएको छु। पानी आयो, पानी आइसकेपछि माथि बढ्यो, बाढी बढिसकेपछि मेरो हेर्दा हेर्दा आँखा अगाडि नै यो पुर्यो। तपाईँको लगभग 2 बजे समथिङ, मलाई जहाँसम्म 1:30देखि 2 बजेको अन्तरालमा बिहान पुल बगायो।
बिहानको।
पुल बगाउँदा नि म यहीँ बसिरहेको छु, यहीँ हेरिरहेको छु। त्यहाँपछि 4 बजेतिर यतातिर आयो, यो मेरै आँखा अगाडि म यहीँ बसिरहेको छु अगाडि 6:30 बजेदेखि 6:30 बजीमा यो पुरिदियो, मेरो आँखा अगाडि पुरिदियो। त्यहाँपछि मेरो पसल के भइदियो भने यो मैले भाडामा लिएको घर हो, यो मेरो आफ्नै जग्गामा भएको माथि छ। अनि मेरो त्यहाँ चाहिँ मैले डम्पिङ गरेर बनाएको थिएँ त्यो माथि चाहिँ। योभन्दा पनि टेन्सन के भयो भने म आफैले खर्च गरेर योभन्दा अगाडिको लकडाउनमा काम थिएन, लकडाउनमा योभन्दा अगाडिको लकडाउनमा माथि आफ्नै जग्गामा एउटा बनाएको थिएँ। टिभीएस सोरुम छ त्यहाँ माथि, सर्भिसिङ सेन्टर, सोरुम नभनौँ सर्भिसिङ सेन्टर छ। त्यो चाहिँ मैले आफैले पोहोरको लकडाउनको सदुपयोग गरेको थिएँ, त्यहाँ बनाएको थिएँ। त्यो चाहिँ मैले डम्पिङ गरेर बनाएको चाहिँ त्यो चाहिँ लग्यो भनेर मलाई टेन्सन भयो। यहाँ छोडेर म त्यहाँ हेर्न गएँ। यहाँ आउँदाखेरि फेरि पछि आउँदाखेरि अझ माथि यो घर माथिबाट चाहिँ पुरा खुलो यो खोला बगिरह्यो क्या।
भने माथिको नि बगायो?
माथिको चाहिँ छैन, क्षति पुरा छैन। मेरो ठाउँ त्यो माथिको जग्गासम्म चाहिँ पुगेको छैन। सोच त मेरो के थियो, यो चाहिँ बगाउनु त्यो चाहिँ बगायो, मैले राति नै बगाइसक्यो भन्ने सोच राखेको थिएँ, तर माथिको चाहिँ केही भएन। त्यहाँको सामान झिकेर मैले अहिले अन्त सिफ्ट गरिसकेँ। यहाँको चाहिँ अब यो चाहिँ बगाउँदैन भन्ने चिज चाहिँ डुबाइदियो। म बिहानसम्म मेरै आँखै अगाडि खोला बगिदियो माथि। यहीँ माथिको मोटरसाइकलहरू मेरै आँखा अगाडि बगाइदियो, मेसिनहरू मेरै आँखै अगाडि बगाइदियो।
कतिवटा मोटरसाइकल बगायो?
मोटरसाइकल तपाईँको 10वटा छ, स्कुटर 2वटा छ, एउटा मोटरसाइकल अहिले पनि भित्रै होला। मेरो भित्र यहाँ पाली थियो, अगाडि जाने पाली थियो, त्यो पालीभित्र सबै मेरो आँखै अगाडि बगाएको देखेँ।
भनेपछि अरू मोटरसाइकल चाहिँ सबै बगाएको देख्नुभयो तपाईँ?
उतापट्टि दुईवटा थियो, त्यो दुईवटा उतैपट्टि लग्यो, अरू भएको यहाँको मोटरसाइकल यहीँबाट लग्यो, यहीँबाट मुनि झाऱ्यो, यहाँबाट मुनि झाऱ्यो। अब यहीँ तल मुनि छ या तल लग्यो त्यो चाहिँ थाहा छैन मलाई। इन्जिन खोलेको बाइकहरू, कुनै स्टार्ट नभएको बाइकहरू, सर्भिसिङ गर्न ल्याएको बाइकहरू सबै गयो।
कति वर्ष भयो तपाईँले यहाँ वर्कसप सुरु गर्नुभएको?
म मेरो भुइँचालोभन्दा अगाडि पारिपट्टि थियो, भुइँचालोको गइसकेपछि जेठको 24-25 गतिदेखि मैले यहाँ स्टार्टिङ गरेको हुँ। म 6 वर्ष भनौँ, अब 78 लाग्यो, 6 वर्ष भयो।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर पुर्ख्यौली घर चाहिँ रुकुम हो। म यहाँ आएर बसेको 30 वर्ष जति भयो।
भनेपछि समग्रमा तपाईँको कति क्षति भयो अहिले?
क्षति त अब मैले अब त्यो सबै चिज मेरो यहीँ सबै यहीँ छ। यति भयो भन्ने कुरो त तपाईँको मैले लिनुपर्ने पैसा दिनुपर्ने पैसादेखि लिएर सबै जे चिज मैले राखेको थिएँ, लेखेर टिपोट थियो, मेरो डायरी थियो, सबै यहीँ छ। मैले सिर्फ यहाँबाट निकाल्ने भनेको केही पनि पाइनँ। झोलामा परेछ मेरो एउटा होलीको टी सर्ट परेछ। योभन्दा 4 दिन अगाडि चाहिँ म होलीको टी सर्टमा थिएँ। जब मेरो दिदीहरू जेठी सासूहरू काठमाडौँबाट आउनुभयो, उहाँहरूले लुगा ल्याइदिनु भयो, त्यही कारण यो लुगा लाउनु पाएको छु, नहीं त म होलीको टी सर्टमा थिएँ। अनि अहिले मैले पछाडि अस्ति योभन्दा 2-3 अगाडि त्यहाँ पछाडिबाट झ्याल फोडेर कोठाको सामान, मेरो बस्ने पनि यहीँ हो, अगाडि पसल, पछाडि यतापट्टि किचन थियो, त्यो उतापट्टि बस्ने रुम, यो दुइटामा पसल त्यहीँ थियो, सबै थोक यहीँ थियो मेरो। अनि 2 दिन अगाडि यहाँबाट बच्चाहरूको गरगहना, बुढीको गरगहनाहरू चाहिँ अस्ति झ्याल फुटाएर लत्ता कपडा झिकेर चाहिँ लगेर गाउँमा मेरो साथीको घरमा राखेको छु। अनि गरगहना पाइयो, पैसा पनि बुढीले राखेको पैसा पाइयो।
त्यो चाहिँ पाइयो?
अब मसँग त पैसै थिएन, म भएको पैसा लगेर काठमाडौँ गएर सामान अर्डर गरेर सामान लिएर आएको थिएँ। मसँग त पैसा त भएन, 10-20 हजार मसँग गोजीमा थियो, त्यो पैसा मेरो आफ्नै साथमा थियो भएको पैसा। अरू पैसा त मैले सामान ल्याइसकेको थिएँ, लकडाउन थियो, त्यो व्यापार पनि थिएन, अलिअलि भएको पैसा चाहिँ मैले आफूले गोजीमा बोकेको थिएँ, राखेको थिएँ, मेरोसँग थिएन। मेरो बुढीले राखेको पैसा गरगहनाहरू चाहिँ त्यहाँ थियो, दराजभित्र थियो, दराजभित्र कुनै खाटको घर्राभित्र थियो, झिकेर पाइयो। अब सुन अलिकति चाहिँ बच्चाको चाहिँ एउटा सुन चाहिँ हरायो, अब अरू त सबै झिक्यो भन। त्यही 25-30 लाख रुपियाँ त मेरो यही पसलमा मात्रै गएको छ। अब भित्री कुरा, अब अरू कुरा त कुरै नगरौँ। पसलमा मेरो यो पसलभरि अब टन्नै सामान छ मेरो, अहिले पनि यो छ। त्यही मेरो सामानको कारणले गर्दा घरबेटीसँग पनि 3 चोटि मैले घरबेटीले पनि अनुमति दिनुभएको थियो, अहिले पनि फोन आयो स्क्याभेटर ल्याएको छु मैले भन्दाखेरि सामान चाहिँ झिक्नुहोस्, राख्नुहोस्, बिग्रिने जे जे हुनु भइसक्यो, तर जे होस् अरूलाई क्षति नहोस्, घरलाई चाहिँ अलिकति स्क्याभेटरको टच चाहिँ नगराउनुहोस् भन्ने कुरा हो। राम्रो सुरक्षित तरिकाले झिक्नुहोस् भन्दा हुन्छ, म सुरक्षित घरलाई एकचोटि पनि स्क्याभेटर टच गराउँदिनँ, मेरो आफ्नो सामान जो सटर खोल्ने चाहिँ वातावरण बनाएर म गर्छु भनेर फोन लाग्छु। भर्खर फोन भएको थियो, सटर बन्द, सबै सटर बन्द थियो, मेरो सटर ढोका सबै बन्द थियो, तैपनि पानीले यतापट्टिको सटर सबै भत्काइदियो, यतापट्टिको सटर बङ्गाएको छ।
सटर चाहिँ बन्द गर्नुभएको थियो?
अलिअलि भएको सामान जुन पानीमा तैरिने सामानहरू सबै यहाँ रहेछ, यो बगरमा सबै फिजिएको रहेछ। यहाँको छिमेकीहरूले झिकेर निकालेर बोरामा राखेर माथि लगेर राखिदिनु, 2 बोरा सामान चाहिँ माथि राखिदिनु भएको छ। केही सामान चाहिँ म पछि आएर झिकेर लगेँ।